हेरी यस्तो भयो। अब हेर त 1 2 3 4 5 6 7, मैले अघि 7 भनेको थिएँ नि, यो त्यसरी भयो है। अझै कस्तो राम्रो हुन्थ्यो होला, अझै यसरी राख्न पाए, यस्तो राख्न पाए त अझै राम्रो हुन्थ्यो होला। अब फेरि एउटा यहाँ यो 2 छ, यो 3 छ। यो यसरी गर्दाखेरि चाहिँ हामीलाई सजिलो हुन्छ अहिलेलाई। अहिले म यसरी लेख्छु, यो 2 छ भने यो 3 कसरी बुझ्ने त भन्दाखेरि यसलाई आधी गर्नु पर्यो। आधी कसरी गर्ने? आधी गर्न सिकाएको छ ज्योमेट्रीमा, सिकाएको छ, यसरी यसरी सिकाएको छ तिमीहरूलाई, यसरी सिकाएको छैन कि चाहिँ मेजरिङ गरेर नाप्ने कि चाहिँ यसरी आफैले तानेर चाहिँ थाहा पाउने। यो चाहिँ आधी भयो, यो इन्टरसेक्ट गर्दाखेरि यो आधी भयो, यो 2 भयो है, यो 1, यो 2। अब यहाँ के चाहियो? 1 2 3 चाहियो हो कि होइन? यसलाई त हामीलाई दोस्रो
कस्तो ड्रइङ कपीमाथि मारेको त।
ल 1 2 3। हामीलाई चाहिँ यो एकदमै इम्पोर्टेन्ट छ अनि यो पनि एकदमै इम्पोर्टेन्ट छ। यो दुईटा चाहिँ हाम्रो मास्टर हो, किनभने यो हाम्रो टुल्सले चाहिँ हामीलाई काम गर्न सजिलो गर्छ। अनि यो चाहिँ राइट एङ्गल गर्नुपर्छ है। अब मैले चाहिँ स्केलले राइट एङ्गल गर्दैछु। ल यसरी चाहिँ एउटा डिजाइन गर्ने ठाउँ बन्यो। अब यो डिजाइन गर्ने ठाउँमा हामीले यही अघिको फर्मुला निकाल्ने। यसलाई यो जति छ नि यसलाई मैले राइट एङ्गल गरेको छु। यो अघिको एक टुक्रालाई पनि सबै टुक्रालाई मैले कोठा कोठा बनाउँदैछु। कोठा कोठा 6वटा कोठा भयो। अहिले फर्स्ट सुरुमा चाहिँ हामीले यसरी गर्नु पर्यो, नजानेसम्म यसरी यहाँ घुमाउने, अनि यहाँ फेरि यसरी घुमाउने, यहाँ यसरी घुमाउने, अनि फेरि यसरी घुमाउने आधीमा, यसको आधी, यसको आधी, यो चाहिँ यसरी फर्कियो। अब यसले के गर्नु मिल्छ? अब हेर, यसरी एउटा फुल पात बुट्टा बन्यो हैन, पात बन्यो नि, यस्तो एउटा बुट्टा बन्यो। अब यो चाहिँ अहिले के देखिरहेको छ, यो चाहिँ पातको त्यो डाँठ चाहिँ एकदमै बाक्लो रहेछ, जुन चाहिँ राम्रो सुहाएन। अब सुहाउने गरेर बनाउनु पर्यो। अब फेरि लेख्ने, किनभने हामी यो सिकाउनको लागि मैले यस्तो गरेको, कोही पनि मान्छेले एकैचोटि राम्रो बनाउन सक्दैन। त्यो बनाउनको लागि चाहिँ यसरी एउटा बनायो, तिमीलाई चित्त बुझ्यो, बुझ्यो भने त्यसैमा गर्यो होइन। अब सिक्ने मान्छेले चाहिँ चित्त बुझ्दैन राम्रो नभएसम्म, अनि फेरि यहाँ कोर्छ। कोही पनि आर्टिस्टले के गर्छ, एउटा मूर्ति बनाउन, एउटा डिजाइन गर्न 3-4वटा कमसेकम चित्र कोर्छ। त्यो चित्र कोरेपछि चित्त बुझ्यो भने मात्र अनि चित्र कोर्छ, अनि चाहिँ चित्र ठ्याक्क ओके गरेर त्यो बनाउँछ, त्यसमा त्यसको चाहिँ बुट्टा बनाउँछ। अनि होइन भने चाहिँ चित्र कोर्ने। अब यो यसले चाहिँ हामीलाई अघिको यो टुलले चाहिँ सजिलो गर्छ। यो एकचोटि नापेर यति छोड्ने, यो चाहिँ नचलाउने, यो चलायो भने त बिग्रिन्छ, अनि यसरी नचलाइकन राख्ने। ल।
नचलाइकन राख्ने। अनि यो ल हेर त्यहाँको मिलेन है, यस्तै ठ्याक्क मिल्ने गरेर आधी गर्नुपर्छ। अब फेरि एकचोटि लेख्ने, फेरि एकचोटि। अब म चाहिँ के गरौँ, अब चाहिँ यसो गरौँ न त, अब यस्तो गरौँ, यो धेरै घुम्रियो, घुम्रिएको पनि हुनसक्छ है। अब घुम्रियो, अब यो अब चाहिँ एकचोटि यस्तो गरौँ, के हुन्छ भनेर हेरौँ। अहिलेलाई यति गरौँ। यो पनि धेरै यहाँ चाहिँ धेरै घुम्रिएको भएर पनि गाह्रो भएको होला। अब यसैमा चाहिँ अब सानो डाँठ बनाउँछु भनेको, ल यसमा अब सानो डाँठ चाहिँ समानान्तर गरेर जाउँ, अब के हुन्छ हेरौँ। अनि अब यहाँबाट आउँदाखेरि चाहिँ पात बनाउनु पर्यो। पात बनाउन त, पात बनायो है त। अब कतिवटा चोसाको बनाऊ ल, पाँच चोसाको बनाउन त। अहिले यो अघि चाहिँ 7 चोसाको हो, यो चाहिँ 5को बनाउन त। यस्तो गरौँ। किन अब यो सोध्छ अब सबैले, यो चाहिँ कसरी 7वटा भयो, यहाँ त 3-4वटा देखिरहेको छ, यो चाहिँ कसरी 5वटा भयो, यो कसरी भयो भन्दाखेरि यो
चुच्चो र हेल्ट गर्दाखेरि यस्तो एक
चाहिँ आधा हेरिरहेको। जस्तै अब हेर म देखाउँछु, यो पातलाई म कसरी हेर्न सक्छु, कसरी देख्न सक्छु, त्यो बुझ्नु एकदमै जरुरी छ। जस्तै यो पात छ है, यो माथिबाट हेऱ्यो भने यसरी देखिन्छ। यही पात चाहिँ काँडा काँडा भएको, चोसा भएको है, यो चाहिँ यस्तो भयो है। माथिबाट हेर्दाखेरि यस्तो भयो। अब हेर्दा 1 2 3 4 5 6 7, मैले अघि 7 भनेको थिएँ नि, यो त्यसरी भएको है त। यो यस्तो माथिबाट हेर्दाखेरि यस्तो हो। अनि त्यही चाहिँ उताबाट चाहिँ यो चाहिँ घुमाउरो रहेछ, यसरी चाहिँ घुमेको रहेछ। त्यो कुनै कुनै पात त्यस्तो हुन्छ नि, पहिला उम्रिँदाखेरि यस्तो घुम्रिन्छ, अनि बिस्तारै ठुलो हुँदै जाँदाखेरि अनि यसरी आउँछ नि, फराकिलो भएर जान्छ नि।
पाताको सेप मकैको
पहिला यसरी सानोमा यसरी आउँछ, अनि यसरी यस्तो हुन्छ नि, फुल पनि त्यस्तै हुन्छ।
फुल जस्तै।
हो, त्यो भनेको प्रकृति हो होइन, त्यही भएर प्रकृतिलाई हामीले बुझ्नुपर्छ, त्यही भएर यस्तो भएको। अब यो पनि अहिले बुझ्यो होला, बुझ्यो यो कसरी 5 भनेर बुझ्यो है। यो पनि त्यस्तै हिसाबले त्यो 5 भएको र यो पनि त्यस्तै हिसाबले 7 भएको। अब यो डाँठ भयो। अब चाहिँ अलिक चित्त बुझे जस्तो छ अघिको भन्दा। यसमा चाहिँ के हो, डाँठै कति मोटो छ है। त्यो बुट्टा त बन्यो तर प्रकृतिको नियमअनुसार मिलेन। यो सबै प्रकृतिको नियमअनुसार यो बनाएको त हो, तर यो चाहिँ डाँठ चाहिँ मिलेन है। अब मिल्यो नि, यो एउटा बन्यो। अब यसमा अझै कस्तो राम्रो हुन्थ्यो होला, अझै यसरी राख्न पाए, ल यस्तो राख्नु पाए त अझै राम्रो हुन्थ्यो होला। अब फेरि एउटा यहाँ बनाऊ है त। मलाई त अझै चित्त बुझेको छैन कि, अझै राम्रो देखिएन, फेरि बनाऊ। 1 2 3, 1 2 3।
फेरि एउटा बनाउँ। अघि के गरेको थियो, यहाँबाट आएको थियो है। ल, यहाँ गरौँ, यहाँबाट यहाँसम्मको गरेको थियो है। अनि यहाँबाट यस्तो गरेको थियो है। अब नि यसरी चाहिँ यहाँसम्म जोडेको थियौँ, अनि यहाँ पनि यसरी आएको थियो। अब यो चाहिँ अब के गरौँ त भन्दाखेरि गोलो बनाउन त के हुन्छ हेरौँ, राम्रो पो हुन्छ कि। ल यसरी पनि गर्न सकिन्छ, यो पनि एउटा नयाँ हुन जान्छ है। अब फेरि यसलाई अरू किसिमले पनि गर्न सकिन्छ हेर। जस्तै अब मैले चाहिँ त्यो नगरिकन मैले झेला गरेँ, अहिले चाहिँ यसरी ठुलो बनाएँ। अब चाहिँ मैले यसरी बनाएँ, यो चाहिँ अलि मोटो रहेछ है। ल अब हामीले के बुझ्यो भन्दाखेरि एउटै फर्मुला छ नि जुन चाहिँ प्रकृतिको नियम, त्यसलाई चाहिँ विभिन्न किसिमले गर्न मिल्दो रहेछ भनेर बुझ्यो, हो कि होइन? यसलाई हामीले अब फेरि अर्को एउटा देखाउँछु हेर। यसलाई यसरी गरेर खै जस्तो चाहिँ तल आएको है, तल आएको बनायो, तललाई पनि यसरी यसमा चाहिँ अब थोरै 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 मात्र देखेको, थोरै मात्र देखेको, धेरै नदेखेको। हेर यो पनि देखिन्छ। अब यो भनेको के हो त भन्दाखेरि यो भनेको यो यसमा चाहिँ ठ्याक्कै तपबाट यसरी आधी आधी ठ्याक्कै बराबर हुने गरेर देखेको छ भने यसमा चाहिँ छड्के छ अलिकति, यो एक ठाउँमा धेरै देखेको र एक ठाउँमा थोरै देखेको छ, त्यसरी पनि हुन्छ है। ल त्यसरी पनि हुन्छ। त्यसरी देख्यो भने चाहिँ यो हुन आउँछ यस्तो। यो चाहिँ हामीले देख्ने कुरा हो। त्यही भएर हामीले आज के सिक्यौँ, यो प्रकृतिको नियम चाहिँ आजको लेसन हो है त। ल आजलाई यति नै।